आदरणीय दर्शकवृन्द, नमस्कार। आज म तपाईंहरूका सामु एउटा यस्तो भयावह र मुटु काप्ने सत्य घटनामा आधारित कथा लिएर आएको छु, जसले तपाईंको रातको निन्द्रा हराम गरिदिनेछ। यो कुनै सामान्य भूतप्रेतको कथा होइन, यो त एउटा अस्तित्व नै मेटाइदिने कालो छायाको कथा हो। कृपया यो भिडियो एक्लै र अँध्यारोमा हेर्दै हुनुहुन्छ भने आफ्नो मुटु दह्रो बनाउनुहोला। आउनुहोस्, सुरु गरौँ यो सुनसान गाउँको डरलाग्दो यात्रा। त्यो गाउँको नाम सुन्ने बित्तिकै आज पनि संखुवासभाका दुर्गम भेगका मानिसहरू थरथर काँप्छन्। अँधेरी खोला नामैले एउटा चिसो र अँध्यारो अनुभूति गराउँछ। आजभन्दा करिब 2 दशक अगाडि यो गाउँ एउटा सम्पन्न र हसिलो बस्ती थियो। तर भनिन्छ नि, सुखको दिनपछि कालको छाया पनि सँगै आउँछ। गाउँका मुखिया, जो तन्त्रमन्त्र र गुप्त विद्यामा अलि बढी नै रुचि राख्थे, उनले एउटा यस्तो शक्तिलाई आमन्त्रण गरे जसलाई सम्हाल्ने सामर्थ्य उनीसँग थिएन। बिस्तारै गाउँका पशुचौपायाहरू मर्ने, मानिसहरू बिरामी पर्ने र रातको समयमा कसैले नदेखिने गरी मानिसको छाया गायब हुने क्रम सुरु भयो। यो रहस्यमय इतिहासलाई पछ्याउँदै काठमाडौँबाट तीनजना साहसी युवाहरू, आर्यन, जो एक अनुसन्धानकर्ता थियो, समीर, जो एक व्यावसायिक क्यामेराम्यान थियो, र नेहा, जो ऐतिहासिक रहस्यहरूमा रुचि राख्थिन्, उनीहरू त्यसतर्फ प्रस्थान गरे। उनीहरूको यात्रा निकै कठिन थियो। पहाडका घुम्तीहरू र डरलाग्दा भिरहरू काट्दै जाँदा हावाको तापक्रम अचानक घट्न थाल्यो। जति जति गाउँ नजिक आउँथ्यो, त्यति नै चराचुरुङ्गीको चिरबिर आवाज हराउँदै गयो। प्रकृतिको त्यो मौनता आफैमा एउटा चेतावनी थियो। जब उनीहरूको पुरानो जीप गाउँको फेदीमा पुग्यो, ड्राइभरले अगाडि जान ठाडै अस्वीकार गर्यो। "बाबु, म योभन्दा अगाडि एक पाइला पनि जान्न। यो गाउँ श्रापित छ। यहाँ गएका कोही पनि आजसम्म सही सलामत फर्किएका छैनन्," उसले काँप्दै भन्यो। उनीहरूले हाँसेर त्यसलाई बेवास्ता गरे र आफ्नो भारी बोकेर पैदलै अगाडि बढे। गाउँ छिर्ने बित्तिकै उनीहरूले एउटा जीर्ण पाटी देखे, जहाँ एउटा सुकेको, चाउरी परेको बुढो मानिस बसिरहेको थियो। उसका आँखाको ठाउँमा केवल काला खाल्डाहरू थिए। उसले कसैले नसुन्ने गरी मसिनो स्वरमा फलापिरहेको थियो, "आफ्नो छाया सम्हाल, छाया हराएपछि शरीर केवल माटोको ढिक्का मात्र रहन्छ।" आर्यनले त्यसलाई एउटा मानसिक रोगीको कुरा ठानेर वास्ता गरेन। गाउँभित्र पस्दा त्यहाँका घरहरू हेरी नसक्नु थिए। घरका झ्यालहरू खुल्ला थिए, तर भित्र कोही थिएन। भान्सामा खानाका भाँडाहरू जस्ताको त्यस्तै थिए, मानौँ मानिसहरू खाना खाँदा खाँदै अचानक कतै हराएका हुन्। समीरले आफ्नो 4K camera निकाल्यो र भिडियो रेकर्ड गर्न सुरु गर्यो। तर अनौठो कुरा, क्यामेराको लेन्समा जति हेरे पनि सबै कुरा कालो र सेतो, ब्ल्याक एन्ड व्हाइट मात्र देखिन्थ्यो। "मेरो क्यामेरा बिग्र्यो कि के हो?" समीरले गनगनायो। तर नेहाको ध्यान अर्कै कुरामा थियो। उसले देखिन् कि गाउँको बीचमा रहेको त्यो ठूलो बरको रुखमुनि धेरै मानिसका आकारका छायाहरू उभिएका छन्, तर त्यहाँ कुनै मानिस थिएन। साँझको 5 बज्दा नै गाउँमा मध्यरात जस्तो अँध्यारो भयो। उनीहरूले गाउँको सबैभन्दा ठूलो र अलि बलियो देखिने घरमा बास बस्ने निर्णय गरे। त्यो घरका भित्ताहरूमा रगत जस्तै रातो रङले अनौठा चिन्हहरू कोरिएका थिए। आर्यनले भान्सामा दाउरा जम्मा गरेर आगो बाल्ने कोसिस गर्यो। आगो त बल्यो, तर त्यसको उज्यालोले कुनै छाया बनाइरहेको थिएन। सामान्यतया आगोको अगाडि उभिँदा पछाडि ठूलो छाया बन्नुपर्ने हो, तर त्यहाँ सबै कुरा शून्य थियो। "आर्यन, मेरो छाया कता गयो?" नेहाको आवाजमा त्रास प्रष्ट थियो। आर्यनले भुइँमा हेर्यो। नेहा मात्र होइन, समीर र उसको आफ्नै पनि कुनै छाया थिएन। त्यही बेला माथिल्लो तलाबाट कसैले भारी सामान घिसारेको जस्तो आवाज आयो। घिस्र, घिस्र। समीरले डराउँदै आफ्नो टर्च माथितिर घुमायो। सिँढीको मुखमा एउटा कालो आकृति बसिरहेको थियो। त्यसको हातहरू भुइँसम्म झुन्डिएका थिए र त्यसले एक नासले उनीहरूलाई हेरिरहेको थियो। त्यसको अनुहारको ठाउँमा कुनै अङ्ग थिएन, केवल एउटा गहिरो र कालो खाल्डो थियो जसबाट चिसो हावा निस्किरहेको थियो। समीरले फोटो खिच्न खोज्दा क्यामेराको फ्ल्यास बलेन। त्यो आकृति बिस्तारै सिँढीबाट तल ओर्लिन थाल्यो। त्यसको पहिलाको कुनै आवाज थिएन, केवल एउटा चिसो शून्यता उनीहरूतिर सर्दै थियो। "भागौँ यहाँबाट!" आर्यन चिच्यायो। उनीहरू ढोकातिर दौडिए, तर ढोका बाहिरबाट कसैले अदृश्य साङ्लोले बाँधेको जस्तो गरी जाम भएको थियो। झ्यालहरूबाट काला हातहरू भित्र छिर्न थाले। ती हातहरू मानिसका थिएनन्, ती त केवल छायाका टुक्राहरू थिए जो उनीहरूको शरीरमा टाँसिन खोज्दै थिए।
ढोका जाम भएको थियो र झ्यालबाट छिरेका ती काला हातहरूले बिस्तारै कोठाको उज्यालो निलिरहेका थिए। समीरले आफ्नो टर्चले ती हातहरूमा प्रहार गर्ने कोसिस गर्यो, तर टर्चको उज्यालो ती छायाहरूमा पर्ने बित्तिकै उज्यालो नै गायब हुन्थ्यो, मानौ ती छायाहरू प्रकाशका भोका थिए। अचानक नेहाको एउटा ठूलो चिच्याहटले कोठा थर्कियो। "आर्यन, मलाई कसैले तानिरहेको छ!" नेहाको शरीर बिस्तारै हावामा तैरिन थाल्यो। उनलाई कुनै अदृश्य शक्तिले भित्तातिर घिसारिरहेको थियो। आर्यन र समीरले नेहाको हात समातेर बचाउने अन्तिम कोसिस गरे, तर उनीहरूको हातबाट नेहाको शरीर बिस्तारै कालो धुवा जस्तै पग्लिन थाल्यो। नेहाको अनुहार बिस्तारै मेटिँदै गयो र उनको ठाउँमा केवल एउटा कालो शून्यता बाँकी रह्यो। केही सेकेन्डमै नेहा पूर्ण रूपमा एउटा छायामा परिणत भइन् र भित्तामा टाँसिन पुगिन्। अब नेहा एउटा जीवित मानिस थिइनन्, उनी त्यो घरको एउटा निर्जीव छाया बनेकी थिइन्। "समीर, अब हाम्रो पालो हो!" आर्यनको स्वरमा मृत्युको डर थियो। समीरले आफ्नो क्यामेरा समातेर अन्तिम पटक रेकर्ड गर्ने प्रयास गर्यो। क्यामेराको भ्यू फाइन्डरमा उनले जे देखे, त्यो देख्नुभन्दा त मर्नु नै निकै सजिलो हुन्थ्यो। क्यामेरामा उनीहरू बसेको कोठा होइन, बरु एउटा नरक जस्तो खाडल देखिन्थ्यो, जहाँ हजारौं मानिसहरू बिना छाया, बिना अनुहार यताउता भड्किरहेका थिए। ती सबै यही गाउँका मानिसहरू थिए, जसलाई त्यो कालो छायाले निलिदिएको थियो। त्यही बेला कोठाको बीचमा त्यो मूल छाया प्रकट भयो, जुन गाउँको मुखियाले बिउताएको थियो। त्यसको आकार विशाल हुँदै गयो। त्यसले आफ्नो मुख, जो एउटा ठूलो खाडल मात्र थियो, खोल्यो र एउटा यस्तो आवाज निकाल्यो जसमा सयौं मानिसहरूको रुवाई र पीडा मिसिएको थियो। आर्यनले आफ्नो गोजीबाट एउटा पुरानो सलाई निकाल्यो र अन्तिम पटक आगो बाल्ने प्रयास गर्यो। यदि यो छाया हो भने यसलाई उज्यालोले नै मार्न सकिन्छ, आर्यनले सोच्यो। तर जति पटक सलाई कोरे पनि आगो बल्ने बित्तिकै त्यो कालो छायाले निभाइदिन्थ्यो। बिस्तारै समीरको खुट्टाबाट सुरु गरेर कालोपन शरीरभर फैलन थाल्यो। समीरले आर्यनलाई हेर्दै अन्तिम शब्द भन्यो, "आर्यन, यो कथा कसैलाई सुनाउनु।" र समीर पनि एउटा छायामा बिलायो। अब आर्यन एक्लै थियो। चारैतिरबाट नेहा, समीर र गाउँलेका छायाहरूले उसलाई घेरे। आर्यनले महसुस गर्यो कि उसको मुटुको धड्कन रोकिँदैछ। उसको रगत चिसो भयो र उसको आँखाको ज्योति हराउँदै गयो। भोलिपल्ट बिहान जब संखुवासभाको पहाडमा घामको पहिलो किरण पर्यो, त्यो गाउँ पहिले जस्तै सुनसान थियो। मुखियाको घरको भित्तामा अब तीनवटा नयाँ छायाहरू थिए। एउटा छायाले क्यामेरा समातेको जस्तो देखिन्थ्यो, अर्को छायाले टाउको समातेर रोएको जस्तो र तेस्रो छाया भित्ताको कुनामा खुम्चिएको थियो। गाउँको त्यो बुढो बरको रुख अझै ठूलो भएको थियो, किनकि त्यसले तीनवटा नयाँ आत्माहरूको ऊर्जा पाएको थियो। आज पनि भनिन्छ, यदि तपाईं संखुवासभाको त्यो अँधेरी खोला गाउँको बाटो हुँदै जानुभयो भने झुक्किएर पनि आफ्नो पछाडि नफर्कनुहोला, किनकि तपाईंको छायाले नै तपाईंलाई धोका दिन सक्छ र तपाईंलाई सधैँका लागि त्यो सुनसान गाउँको कालो छाया बनाइदिन सक्छ। त्यसपछि पृष्ठभूमिमा एकदमै दुःखद र डरलाग्दो म्युजिक बज्छ। आदरणीय दर्शकवृन्द, यो थियो सुनसान गाउँको कालो छायाको त्यो हृदयविदारक अन्त्य। आर्यन, समीर र नेहाको के भयो होला भनेर अब सायद तपाईंले अनुमान लगाइसक्नुभयो होला। यो कथा केवल एउटा डर मात्र होइन, यो एउटा चेतावनी पनि हो कि प्रकृतिका केही यस्ता रहस्यहरू छन् जसलाई नकोट्याउनु नै बुद्धिमानी हुन्छ। तपाईंलाई आजको यो महाकथा कस्तो लाग्यो? के तपाईंको वरिपरि पनि यस्तै कुनै रहस्यमय ठाउँ वा घटना छ? यदि छ भने कमेन्टमा पक्कै लेख्नुहोला। तपाईंको प्रतिक्रियाले हामीलाई अझै राम्रा कथाहरू ल्याउन प्रेरणा दिनेछ। भिडियो मन परेमा एउटा लाइक गरिदिनुहोला र यस्तै रौँ ठाडा पार्ने कथाहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। अर्को हप्ता फेरि अर्को एउटा भयानक र रहस्यमय कथाका साथ भेट्ने बाचा गर्दै आजका लागि म तपाईंहरूको कथावाचक बिदा चाहन्छु।